लागिसक्यो साथीहरू। अनि हामी चाहिँ यहाँ सेल बनाउनको लागि चामल भिजाएको छौँ, यहाँ पिस्दैछौँ, उता मासु पाक्दैछ। अनि आज चाहिँ हामी यहाँ दसैँ सेलिब्रेट गर्न दाइ भाउजूकोमा आछौँ लुसियाना।
हामी कहिले आइपुगेको?
हामी हिजो बेलुका आइपुगेर थाकेर डिनर गरेर सुतिहाल्यौँ। सो भिडियो नयाँ चाहिँ आज फेरि सुरु गरेको। अनि नेपालमा चाहिँ टिका भइसक्यो, टिका लाएर बेलुका पनि भइसक्यो। हाम्रो चाहिँ नेक्स्ट डे हो। अनि यहाँ पुरै हामी चाहिँ रेडी गर्दैछौँ रोटी बनाउन। उता मासु पाक्दैछ, भाउजू मासु बनाउँदै हुनुहुन्छ। बुनुहरू चाहिँ छैन अहिले, स्कुल गयो।
यहाँनिर चाहिँ खसीको मासु दसैँको लागि, अनि यहाँनिर कुखुराको मासु छ।
बुनुहरू स्कुल गयो।
यहाँ चाहिँ भाउजू हुनुहुन्छ, भाउजूले चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ।
हेलो, अब म खाना
यहाँ चाहिँ चिकन पाक्दैछ। अनि त्यहाँबाट दाइ र बुनु चाहिँ, दाइ ड्युटी, बुनु स्कुल। अनि यहाँनिर चाहिँ फिस छ, अनि यहाँ पम्किन छ।
फिस, बुनुको गोल्ड फिस। हलोइन पनि लागिरह हामीलाई।
अनि कस्तो लागिरहेछ यहाँ आएर दसैँ?
एकदम रमाइलो, खुसी लागिरह, एकदम दामी भइरहेछ, इन्जोय गरिरहेछौँ। अनि पुरै दसैँको लागि हामी प्रिपेयर गर्दैछौँ।
हामी चाहिँ तिहारमा मात्र होइन, हामी चाहिँ दसैँमा पनि सेल बनाएर खान्छौँ। अनि हामी चाहिँ अहिले खानासाना खाएर फेरि आज हामी कहाँ जान्छौँ? कहाँ हो हजुर?
आज हामी
हेमन। यहाँबाट 3.5 घन्टाको ड्राइभ गरेर फेरि हामी साली नानी लिन जान्छौँ।
हेमन अर्को बुनुलाई लिन जान्छौँ हामी।
अनि त्यहाँबाट आएर फेरि भरे पार्टी गर्छौँ।
हामी पार्टी गर्छौँ।
सो भिडियो हेर्दै गर्नुहोला है त।
हामी चाहिँ निक्लिसक्यौँ सानोलाई लिनलाई। यहाँदेखि 3 घन्टा, 3.5 घन्टा लाग्छ।
हामी कुर्नुपर्छ होला अब, होइन?
अनि यता भाउजू हुनुहुन्छ।
ट्रेन आइरहेको रहेछ। हेलो, ट्रेन अगाडि आयो हाम्रो। अब हामीले जाममा राख्छ एकछिन।
यता
यो चाहिँ पुरै टोटल्ली नयाँ बाटो छ,
नयाँ एकदम जङ्गल जङ्गल जस्तो, पुरै नेपाल नेपाल फिल आउने, पुरै Nepal Nepal जस्तो।
Take the next right to stay on Jean Chapel Road, then turn left onto US 171 South.
म यहीँ रोकौँ होला है कि Train कुर्दैछ अलिकति अगाडि।
अब यहाँ ठ्याक्कै ट्रेन गयो,
यहीँ बस्छु म। अगाडि बस्नु। मलाई त ट्रेनको रुलै थाहा छैन।
यहाँनिर गएर बस्ने हुन्छ।
At the stop sign, turn left onto US 171 South.
Train गइरहेछ। गुगली आन्टी।
धेरै लामो छ।
ल ट्रेन चाहिँ गइसक्यो, उहाँ पुगिसक्यो।
हामी चाहिँ 15 मिनट वेट गर्नु पर्यो।
अब यसले खोल्छ। अब हाम्रो पालो जाने, ट्रेनको सिद्धो पालो।
पालो सिद्धियो।
दामी पुलनिर आइपुगिसक्यौँ हामी चाहिँ। हिजोको जस्तै खालको पुल, तर अलिकति डिफ्रेन्ट। त्यो चाहिँ खोला तर्नको लागि।
कस्तो बाटो हो यो त, गुन्ड्याङ गुन्ड्याङ टाइपको, यो सबै ढलानवाला भएर।
रमाइलो लागिरह। भाउजू कस्तो लागिरह?
मलाई त रमाइलो लागिरहेको छ। ढलान बनाउनु पर्ने बाटो रहेछ क्या।
त्यही त। वाह, कस्तो यस्तो पुरा माथि भएपछि कस्तो अर्कै लाग्ने क्या है।
त्यसको साइड
यताबाट खिच्ने कि उताबाट? यतैबाट साइडबाट ठिक हुन्छ।
अर्को पनि आउँछ यस्तो।
ल हामी चाहिँ खोलामाथि पुल, कस्तो दामी पुल बनाएर रहेछ। तल चाहिँ ठुलो खोला छ पुरै।
पेन्टिङ गर्दै रहेछ
यहाँ पुल तर्दैछ।
यो त ट्रेनको बाटोवाला रहेछ। खोलै देखाएको छैन हेर नि। तर यस्तै थियो है पुल चाहिँ
अलि हाइटबाट यस्तो ए सेपमै थियो क्या पुरै।
त्यस्तै पुल आउँछ, आउनु पर्ने हो। अनि साइड साइडमा सिपहरू पोर्टै छ क्या एउटा।
हेर्नु न यहाँ फोनमा कस्तो दामी उयो देखेको।
मैले त्यही भन्दा थिएँ, म त्यही हेरिरहेको थिएँ, कस्तो राम्रो भ्यू आएको।
रियलमा भन्दा।
ल आजको मौसम चाहिँ यस्तो बवाल भइरहेछ। हाम्रो यात्रा चलिरहेको छ, अझै 52 माइल्स यहाँदेखि। अनि यहाँ हामी गफ गर्दै गर्दै सबैजना गइरहेछौँ, मजाले इन्जोय गरिरहेछौँ। यता चाहिँ उखुबारी हो जस्तो लाग्छ, फेरि घाँस हो कि जस्तो नि लाग्छ, के हो थाहा भएन। खेत चाहिँ टन्नै छ।
साइड साइडमा पोर्ट, यो चाहिँ पोर्ट हो क्या, ब्याटन रुज भन्छ यसलाई। यो चाहिँ मेजर सिटी जस्तै हो क्या। ऊ हेर न, बिल्डिङ्सहरू हेर न, डिफ्रेन्ट।
हामी कता जानुपर्ने हो?
अब यो त्यतै हो, सिधै
सिधै हो।
सिधै हो।
हो।
अर्को पनि रहेछ त नि यता।
उता एक्जिटबाट।
त्यो चाहिँ बाहिरपट्टिबाट होला।
हामी चाहिँ फेरि यति ठुलो पुल तर्न लाग्यौँ यहाँदेखि चाहिँ।
काम रहेछ अगाडि।
यता जहिले जाम चाहिँ इन्टरसेक्सन हो, अनि सानो छ क्या यो बाटो। अनि सबै काम गर्ने मान्छेहरू मेजर पोइन्ट हुँदो रहेछ क्या यो, जहिले जाम हुन्छ।
ए यस्तो छ।
ल हेर यता टावर देखियो। तर एउटै बाटो रहेछ त।
एउटै बाटो रहेछ। हामी यताबाट आएको भए चाहिँ हामीलाई लेन क्रस गर्नु पर्थ्यो होला क्या, च्याउ हुन्थ्यो होला।
त्यताबाट यहीँ निक्ल्यो।
यो त के फ्याक्ट्री रहेछ है, कति ठुलो रहेछ त नि।
सिमेन्ट जस्तो लाग्यो।
यता छ एउटा घरहरू चाहिँ ठुल्ठुलो।
त्यो चाहिँ फर्किने बेला गर्नुपर्छ, यताबाट अलि देखिँदैन।
त्यहाँ तल पोर्ट हो क्या, सिपहरू हेर न तल।
ए स्लो स्लो हिँड्नुपर्छ, स्लो हिँड। ट्रकको पछाडि पऱ्यो भने यस्तो हुन्छ, अलिक बिस्तारै हिँड्नु है, यसले त झ्याप झ्याप ब्रेक लगाउँछ।
हामी त उतैबाट जानुपर्छ क्या? एक्जिट क्या?
उतैपट्टि छ हाम्रो त एक्जिट, उतापट्टि च्याप्नै पर्छ हामीले।
एक्जिट उतापट्टि।
त्यसले ए छोड्दैन, ट्रक आइरहेको रहेछ।
एउटा एक्जिट लिएपछि चाहिँ आनन्द हुन्छ।
यो ट्रकले त ल्याङ गरिदियो भयो।
यसले त त्यस्तै गर्छ होला फेरि, कस्तो ब्रेक यिनीहरूको ऊ हुन्छ नि त, एकदम झ्याउ लाग्दो।
के त्यो
We found a faster route via I-12 East, which saves 4
faster route छ अरे,
faster?
minutes.
Accept गरिदेऊ न। यताबाट ट्रक।
कस्तो अल्लिँदो रहेछ पुल त।
कति धेरै गाडी छ हेर न, कति धेरै गाडी छ नि त है।
ट्रकले बाटो छोडिदियो हुन्थ्यो।
नाइस, अब आनन्द भयो। कत्रो रहेछ ट्रक
लास्टै लामो रहेछ, त्यसले त झ्याप झ्याप ब्रेक लगाएर
त्यो त के हो त्यस्तो?
यो।
उ त्यो सामान लोड गर्ने हो क्या?
हो जस्तो लाग्छ
क्रुजमा के अरे, क्रुज कि के भन्छ?
त्यो सिपमा। ए यो कति त्यो उताको जस्तै मिसिसिपी
जाम रहेछ है, रातो बलिरहेको
यो त वानली एक्जिट त होइन नि।
जस्तै ठुलो रहेछ।
है। हामी बिचको लेन थियो नि, ह्यामन्ड बिचको लेनमा देखाइरहेको रहेछ।
हामी त
हामी अघि ठिक्क लेनमा थियौँ।
ल सेट, ट्रकै ट्रक रहेछ नि त अब।
त्यही त,
केही हुँदैन, यसले रिराउट गरिदिइहाल्छ नि हामीलाई, कहाँ हुन्छ हात हाल्छ र। एक्जिट छ र, एक्जिटै रहेछ कि क्या हो है। हामी जानुपर्ने चाहिँ ह्यामन्ड हो क्या।
यिनीहरूले बाटो छोडिदिन्छ त हामीलाई छोडिदिँदैन होला है।
कस्तो टाइट छ।
ल टाइट छ, धेरै टाइट छ झन्। यता आयो है फेरि। हो छोड्छ होला,
यिनीहरूले छोडिदिए त हुन्थ्यो।
यिनीहरूले छोडिदिन्थ्यो कि।
ट्याक ट्याक गर न, छोड्छ होला, यसले छोड्छ होला।
छोडिदियो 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 केटीले छोडिदिए बुढीले।
कहाँ छोड्नु
Thank you.
हामीलाई यही ह्यामन्ड जानुपर्ने हो क्या हामी।
झन् तलतिर गइसकेको होइन नि, छुट्टिने बाटो दुइटा रहेछ जस्तो लाग्यो। ऊ रहेछ रहेछ, हामी
थियो,
हो र?
आत्ता रहेछ। अनि यो तल जाने रहेछ नि, हामी आत्तेछौँ।
ए जाने रहेछ त।
ठिक छ।
ठिक छ, केही छैन।
अब हामी चाहिँ उतै चाहिँ जानुपर्छ कि।
पर्दैन, नजाम।
ठिकै छ, बिस्तारै जाउँ।
किनभने नजाम नजाम।
यो यो कटेपछि
एउटामा कस्तो एउटामा हामी यताबाट एक्जिट लिने छ क्या, लेफ्टबाट।
यस्तो डर लाग्दो ट्रकहरू आउँछ, त्यही भएर अलिकति।
फेरि क्र्यास भएर 7 मिनट प्लस भएछ।
ल हेर, यस्तो डर लाग्दो ट्रकहरू आएर।
यो बाटो चाहिँ झ्याउ छ क्या मलाई, यही बाटो मन पर्दैन। युनिभर्स।
धेरै ट्राफिक भएपछि अलिकति अनि यस्तो
एक्ज्याक्ट बाटो नै कुन चाहिँ वाला नै देखिरहेको छैन कि।
अँ, मन थाहा पाउँछ।
बेर जाममा बसेर यस्तो पुलमा एक्जिट लिनलाई डराइ डराइ यता ट्रकहरू देखेर, ठुल्ठुलो ट्रकहरू देखेर बल्ल बल्ल अब पास हुँदैछौँ। त्यही पनि अझै स्टिल ट्राफिक धेरै छ। यता चाहिँ मौसम यस्तो छ।
त्यो चाहिँ मस्त सरिरहेको छ उताको त।
अँ, अहिले चाहिँ उताको मस्त सर्यो है। के गर्ने?
बल्ल बिस्तारै खुल्दैछ। यो यति उयो ट्रक छैन, ठुलो ट्रक, त्यो लोडवाला रहेछ, त्यसलाई तान्नलाई मुस्किल परिरह।
गाडी छ त्यसको माथि जस्तो लाग्यो।
हो कि हामी ट्रकै ट्रकको रोमा धेरै परेछ। यहाँ डराएर राम्रोसँग पुलमा भिडियो पनि खिच्न पाइएन।
को चाहिँ हो बाटो अहिले आउँदाखेरि?
बल्ल हामी चाहिँ पुल तर्यौँ यहाँनिर, बल्ल खाली भयो, नत्र धेरै ट्राफिक थियो। झन् उतापट्टि त अझै छ टन्नै, हाम्रोमा चाहिँ अलिक कम भयो। यहाँदेखि 45 माइल्स उता अनि ठ्याक्कै सानोलाई भेट हुन्छ। कठिन पार गरेर हामी सानोलाई लिन जाँदैछौँ। यहाँ ड्राइभर साहबको मुन्टो दायाँ बायाँ नभएर स्ट्रेट भइरहेछ। यहाँ भाउजू फेरि यता आएपछि ढुक्क हुन्छ भनेर सिधै।
अँ, यो अब हामी यतैबाट जानुपर्छ एक्जिट। अनि गाह्रो छ, के गर्छ एक्जिटले गर्छ भनेर छ। अनि
त्यही त।
ड्राइभर नयाँ, गाडी नयाँ, बाटो नयाँ, सबै नयाँ।
ड्राइभर त बरु परिपक्व भइसक्यो हो, यतिको त डेन्जर हो यो त, खतरा हो।
नयाँ नयाँ सबै के, बाटो नयाँ।
अँ, बाटोहरू चाहिँ नयाँ, ड्राइभर त खतरा
प्रो ड्राइभर भनेर आफूलाई।
भइसक्यो भने
अलिकति भएको छैन रहेछ।
10 घन्टा नन स्टप मतलब ट्राभल गरेर आइरहेछ, 6 घन्टा भने त प्रोवालै क्वालिटी हो।
नरिवलको बोट जस्तो छ कि सुपारी हो?
होइन होला त्यो नरिवल त,
के हो रे?
नरिवल। ल हामी चाहिँ जाँदैछौँ इन्जोय गर्दै।
नरिवल होइन, नरिवल हो।
अब हाम्रो यही एक्जिट कस्तो, यो चाहिँ ह्यामन्डको एक्जिट चाहिँ लेफ्ट एक्जिट छ क्या।
है, यस्तो धेरै उयो भएको ठाउँमा होइन, लेफ्टपट्टि
लेफ्टपट्टि छ क्या यसको एक्जिट चाहिँ। 1.4 माइल्स पछि।
सानो बस्नेतिर पनि रमाइलो रमाइलो रहेछ है त।
बस्ने त।
मस्त।
सहर नजिकै रहेछ तर है। यो सहर भयो अब 45 मिनट भनेको।
धेरै भित्रै होइन है। लाइट पनि कस्तो बबाल राखेको रहेछ यतातिर त, कि यो हेर्नु न।
अँ, राति चाहिँ त।
रमाइलो रहेछ यतातिर चाहिँ। यहाँ चाहिँ कति ठुलो लेक रहेछ, तर मिस भइहाल्यो।
यो होइन, अनि एक्जिट हाम्रो है अब। अनि आयो त्यसपछि, अनि त्यसपछि त आयो।
एक राउन्ड हान्नुपर्ने रहेछ।
हामी अलमोस्ट पुग्न लागिसक्यौँ, अब 4.3 माइल्स मात्र बाँकी छ। एउटा एक्जिट पछि त पुगिहाल्यौँ हामी।
Take exit 38B.
38B।
आयो आयो आयो।
तलबाट घुमाउने रहेछ।
Continue on I-55 north for 2 miles.
Road tipping जस्तो।
घुमायो सोल्टीले भने जसरी घुमायो अहिले। सेलरोटी बनायो त अहिले।
State police.
सेलरोटी बनायो अहिले नै। ओ ब्याटर।
ओइ,
In 2 miles, take exit 31 onto US 180 east toward Hammond.
यता जानलाई रहेछ, कसरी काटेको है यसले? हामी 1 मिनटमा अलमोस्ट स्नेहा बाटामा पुग्छौँ।
बाँकी छ बाटो।
यो सबै युनिभर्सिटीको अपार्टमेन्ट छ क्या यिनीहरू सबै।
ल रमाइलो ठाउँ रहेछ। यता चाहिँ ग्यास स्टेसन पनि यहीँ रहेछ छेउमै है, सजिलो केही चाहियो भने आइहाल्नलाई। अलि अगाडि रहेछ।
Turn right onto Cedar Place, then your destination will be on the left.
बाटो नदेख्ने म त कहाँ जाऊ भन्ठानेर। ल छिर्यौँ हामी।
अब हामी आयौँ। ठ्याक्क लोकेसनमा गएर क्याच ब्रेक हानौँ, फोन गरौँ।
Your destination is on the left.
कुन चाहिँ हो यो कि यो? यो
यो ऊ त्यो चाहिँ
यो
कति हो? यो 26 रहेछ।
हो जस्तो
यो 16 भनेपछि उता त्यो
थाहै छैन अझ भने हेर। ए 16,
18 16
यता जस्तो लाग्यो 16
14
यो त 18 रहेछ है।
24 18।
यता।
लिनु आइसक्यो तिमी।
ऊ त्यहाँनिर छ।
यो कसले खोलिदिन्छ मेरो गाडी? आफू आफू निक्लेर मलाई चाहिँ भित्र छिराउलाई।
हेलो स्नेहा, हामी निक्ल्यौँ है। ल हामी स्नेहालाई भेट्यौँ फाइनल्ली। के छ, हामी यहाँ भिडियो बनाउँदै बनाउँदै आएको।
ठिक छ। गाह्रो त भएन भेनाजु बाटो।
भाइरल आइसक्रिम खाँदैछौँ। यता स्नेहा भेटिसक्यौँ, यता भाउजू, अनि यहाँ ड्राइभर चाहिँ हामीले ग्यास हाल्न पठाइदिएछौँ। ल यहाँ चाहिँ सनसेट हुँदैछ।
हेर न, त्यसमा कस्तो राम्रो आएको है।
यो चाहिँ इभिनिङको भ्यू है। हामी चाहिँ बिहान हिँडेको बेलुकै भइसक्यो, सब थाकेर।
भ्लग बिहानदेखि बेलुकाको त हुन्छ नि अब यो बेलुकाको भ्लग। अझै बाँकी
सब
अनि त्यही पनि कति
नै छ हाम्रो रात अझै कटेकै छैन होइन, अझै बाँकी नै छ।
थाकेर यता
बल्ल दिन सुरु भयो, बल्ल त सबैको भेट हुँदैछ, अब सुरु हुने बेला भयो।
3 घन्टा 45, 3 घन्टा 45 मिनट जान आउन 3 घन्टा 45 मिनट
7 घन्टा 7.5 घन्टाको बाटो हिँडेर हामी अब पुग्न पुग्न लाग्यौँ।
अब अझै 2 घन्टा हिँड्यो भने त मिजोरी नै पुग्छ।
अलमोस्ट।
अब चाहिँ हामी घर आइपुगिसक्यौँ।
पछाडिको उयो ओइ उयो सानो के साह्रो साह्रो भयो, बिस्तारै हान्नु पर्ने कति साह्रो।
यहाँ घर आइपुगिसक्यौँ।
हामी चाहिँ आइसक्यौँ है। अनि त्यसपछि हाम्रो यहाँ दसैँ प्रोग्राम सुरु भइसक्यो। सबैभन्दा पहिला त हाम्रो यहाँनिर लाइटिङ नै पुरै छुट्टै तिहारवाला भाइब्स छ है। अनि हाम्रो सानो बुनु चाहिँ यहाँनिर बसेर के गर्दै हो बुनु? हाई गर्दै हो। हेलो बुनु, हाई।
आफू युट्युब हाई भन्दैछु।
अनि हाम्रो यो बत्तीको जुगाड चाहिँ बवालै छ। अनि यहाँनिर हामी बार्बिक्यू पनि गर्नलाई अझ यहाँ अर्को थपिसक्यो। अनि यहाँनिर बार्बिक्यूको लागि रेडी। अनि हाम्रो यहाँ दादा हुनुहुन्छ।
हेलो नमस्ते सबलाई।
अलिकति लाइटले
दसैँको
ल
कस्तो अलिकति यतापट्टि ल
शुभकामना।
हेलो नमस्ते, यो कार्की निवासमा सबलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना। हेर्नु होला च्यानल, सब्सक्राइब गर्नु होला, मलाई लाज लाग्छ।
ल
ल
ह्याप्पी दसैँ,
ल ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, ल ह्याप्पी दसैँ, लड्डु लड्डु
ह्याप्पी दसैँ सबैजनालाई।
ल
ल
अब
अनि भाउजू, ल ह्याप्पी दसैँ भाउजू
ह्याप्पी दसैँ,
यता चाहिँ केयरफुल है, केयरफुल है यता।
हुनुहुन्छ। भाउजू के भन्नुहोस्?
ह्याप्पी दसैँ सबैजनालाई। हाम्रो दसैँ स्टार्ट भयो, कति रमाइलो भइरहेछ, सबैजना भेट्यौँ।
Thank you, धन्यवाद।
अनि हामी अघि नै लिन गएको चाहिँ
उहाँलाई
मलाई हो।
उसैलाई हो।
ठुलो बहिनी भन न, ठुलो बहिनी, सानो बहिनी भन्दाखेरि सानो हुन्छ।
तिमी के भन्न चाहन्छौ?
इन्टरभ्यू चलिरहेको छ।
म के भन्न चाहन्छु भन्दाखेरि congratulations for new car, thank you for laddu
ल ल सिधै लगा
Thank you.
and I'm so happy to meet you guys.
अनि यहाँ मेन छ सेल पकाउने मान्छे। ल
हामी चाहिँ इन्जोय गरिरहेछौँ। यहाँ सेलको लागि रेडी हुँदैछ।
रेडी छ यहाँ सेलको लागि। यहाँ चाहिँ पुरै छुट्टै।
बाहिर चाहिँ
अनि
डिस्टर्ब हुन्छ।
बाहिर
बाहिर बार्बिक्यू रेडी हुँदैछ। हामी चाहिँ दसैँ हामीलाई धुमधामले लागिसक्यो, एकदम रमाइलो।
ल
सुरुवात चाहिँ लड्डुबाट गरेको छ हामीले।
एकदम दामी, सही कमेन्ट गर्यो तिमीले।
ल अनि यहाँ पनि छ हाम्रो अर्को चाहिँ।
ल यो सगुन सगुन ग्रेप जुस, ल ग्रेप जुस ल
हाम्रो जुस।
ल चेस गरौँ न त। ल
ल चेयर्स नगरिकन त हुँदै हुँदैन। मामुले खै त्यो ग्लासमा के हालेको छ?
ल
त्यसो भए अहिले हाल्नुपर्छ
ल भएन त।
कोकै भेटिनँ यार अघि, किन?
होइन, अहिले हाल।
ल फाइनली है हाम्रो ह्याप्पी दसैँ।
ह्याप्पी टिका दसैँ।
ल
मेरो मुसुरालाई छुटाउनु भएन।
यहाँ चाहिँ दिदी बहिनी भएर सेल पकाउन लागिरहेछ।
बहिनीले इमोसनल सपोर्ट दिइरहेको छ।
You can do.
अहिले खानामा सपोर्ट गर्छ, ठिक हो।
कस्तो आत्ते म त।
त्यो कमन गर्ल भन्यो भन्यो।
ल है
म त मस्त घुमाइदिएँ।
दसैँको फर्स्ट सेल। यसरी फ्ल्यास बल्नु पर्यो नि। चप्पल चाहिँ अलि सानो भएछ।
यो मान्छे अनुसारको हो के।
खोइ कस्तो काँडा उम्रियो यार।
अनि तेल ठिकै छ, फेरि मलाई त डर लाग्छ धेरै तेल हाल्यो भने त म।
ल है सेल, फर्स्ट सेल बन्यो है। ल हेर्नुहोस् के भन्न चाहनुहुन्छ, सेल बन्यो।
ठिक छ, राम्रो। अझ पनि यो त कडा चिज हो नि, मलाई त सक्दिनँ होला हौ, मैले त
ल
कोसिस चाहिँ गर्नुपर्ने। कोसिस त गर्दैछु तर प्रगति भएको छैन हो।
ल फाइनली हाम्रो फर्स्ट सेल बन्यो, म जस्तै भएको छ फेरि।
मामु कुमारी कहाँ गयो?
ल
मामुलाई रमाइलो लाग्थ्यो।
ल
अलि फुल्या होइन रोटी त।
यत्रो छ कहिले बनाउनु मलाई चाहिँ अप्ठ्यारो छ। मलाई हेर्न अप्ठ्यारो लाग्यो, सोध्छु म त म त थक।
सेल चाखौँ न त ल पहिला।
आसु सेलरोटी सेलरोटी ट्राई।
अनि ल सेल चाखौँ, सेल चाख्न साह्रै गाह्रो।
यो अलिक तातेसी हुन्छ होला कि? हजुर होइन, त्यो खानु न, चिनिहरू चाहिँ ठिक छ छैन त्यहाँ है।
ल म खान्न त। ए कस्तो दामी नरम छ त।
ए अखम बाखम सेलरोटी चाखम। कस्तो छ आमा? ए अखम बाखम ए सेलरोटी चाखम देउसी रे।
ए सेलरोटी चाखौँ,
दामी। चिनी पनि ठिक छ।
खै जाऊ त। म हो नि त सेलरोटीको राजा त, खै चाख्नेको राजा, पकाउने
तर चिनी हाल्ने तर कस्तो दामी सेल जस्तै छ।
सेल जस्तै। स्वस्तिका तिमीले के बनायौ?
सेल खाएर सेल जस्तै छ भन्ने मान्छे
सेल जस्तै बनाउनु भएको।
सेल जस्तै बनाएछ स्वस्तिका तिमी। सेल बनाऊ भनेको सेल जस्तै बनाउने हो।
दामी बनाउँदो रहेछ।
भिनाजन दिनु न यार बिचरा।
म पनि टेस्ट गर्छु है त।
यता तेलको छेउतिर चाहिँ नआउनु ल।
फर्स्ट बाइट खाएर
एकचोटि हुन्छ है।
ओइला झऱ्यो तर
चिनी पुगेन होला हो।
अरे अँ
अर्को हाल्ने
गुलियो खानुपर्छ भन्नुभयो होइन?
तर एकदम दामी छ।
तर यो सेल चाख्न त स्वस्तिकै ट्यालेन्ट होला।
बिचरा मैले दिनु ल।
अलिक कम छ हो।
चिनी हाल्नुपर्छ, चिनी ल्याउनु
तर ठिकै छ, अलिकति कम त कम हो, तर ठिक छ खानु त। चियामा चोपेरै ठिक हुन्छ।
होइन, तर एक चम्चा जति हाल्ने।
अब सेल खानालाई कहाँ चिया खाइरहनु भन्नु होला फेरि भाउजूले।
खाना खाने यत्रो छ। अचार भए चाहिँ हुन्छ, आलु रहन्छ घरमा।
होइन ठिक छ, भोलि बनाउने नि।
आलु रहन्छ भोलि, आलु भोलिदेखि।
अहिले त मासु खाने हो नि। तर कस्तो मिठो रहेछ।
त्यो मासुलाई के गर्ने? अचार बनाउने
पर्दैन होला, पर्छ र अचार।
अहिले पर्दैन।
टिमुरको चोपसँग कोही मान्छे।
ल दामी सेल बनायो स्वस्तिकाले। अब चिनी थपेर के भन्छ त्यो फेरि बनाउँछ। अनि अब हामी चाहिँ यतातिर, अब हाम्रो चाहिँ यतातिर कार्यक्रम हुन्छ।
इन्टरनेसनल यो चाहिँ, त्यो चाहिँ नेसनल हो,
ए यहाँनिर छ साँच्ची, यो पनि देखाउनु पर्यो नि, यो दसैँ स्पेसल।
यो चाहिँ इन्टरनेसनल हो। म खोल्छु, म अनबक्सिङ गर्छु।
ल ल यो चाहिँ हाम्रो चिकन।
म स्पेसल अनबक्सिङ चिकन भयो होइन, यो भयो पोर्क।
यो भयो पोर्क। अनि खसी पनि थियो होइन?
खसीको खै त, खै
ए भयो भयो त्यो चाहिँ, ल भयो।
मजा छैन किन तिमी खान्नौ?
ल यो छ हामीसँग खसीको चाहिँ भोलि, ल भोलि ल है त।
ए भोलिको लागि रहेछ।
यही छ, अब हामी एकछिनमा पोल्छौँ है त। सो हाम्रो बार्बिक्यू सुरु भइसक्यो। यो चाहिँ स्पेसल खसी होइन,
खसी हो,
स्पेसल खसी
स्पेसल खसी। कहाँको खसी भन्नु अब यो
धरानतिरको।
भित्र गएर माग्छु कान्छु पानी। कुखुरा उनिँदै गर्दा चाहिँ
ल यो भयो। कुनु सेल कस्तो छ?
आफू
सेल मिठो छ?
क्वेसनको आन्सर दिछ न।
सेलमा चिनी थप्यो हो?
चाख्दा चाख्दै अब यसमा चिनी लाग्यो लागेन होइन, अर्कोमा अलिकति यो लाग्यो लागेन भन्दा भन्दै
चाख्दा चाख्दा तर गर्मी चाहिँ धेरै गर्मी हुँदो रहेछ।
यो टुप्पो चाहिँ कति मोटो भएको।
हो पानी चाहियो बुनुलाई।
भाउजूले भेज बनाउनु छ त्यसमा
यो भेज हो। ए यो त कसको
कसरी भेज भयो?
जस्तै भए पनि होइन, अब नेपालीहरूको महान चाड ओहो हाई मनाउनु परिहाल्यो होइन। अब यो चाहिँ हाम्रो पुरै
स्पेसल
स्पेसल कुखुरा लोकल।
लोकल लोकल हालेको
हजुर त्यहीँ राख्छ न,
होइन, दसैँ स्पेसल।
त्यहीँ राख्छ।
यसको चाहिँ हामी के बनाउँदै
अब हामी यसको चाहिँ पुरै सेकुवा, यसको सेकुवा यो पनि देखाइदिनुहोस् कृपया क्यामेराम्यानज्यू।
सेकुवा बनाएर खाँदैछौँ, त्यही नै हो। अब
ओ पानी
ल उता के भन्छ सेल पकाउने मान्छेलाई नि फोकस
मलाई त फोकस भने होइन मैले।
के त त्यो भेज कि के?
आउँदै मामु ल्याएन तिमीले बट्टा
के बट्टा? ल दसैँ चाहिँ हामीलाई बब्बाल लाग्दैछ है, कतै सेल कतै मासु। अब चाहिँ भिडियो गरेको
बिस्तारै मस्त पाक्छ।
म त को ढकढक गरे जस्तो लाग्छ। यो टाउको चाहिँ ठुलो भएर मलाई दिइहाल्छु कि।
अब यहाँनिर चाहिँ फेरि
बिगिनर्स।
पहिलोचोटि आज सबैजनाले हेरिरहेछौँ, तर नो प्रेसर है,
ल यसरी थुन्ने
No judgment.
No judgement, no pressure.
यो हातले यसो थुन्ने, यसो गर्ने, अनि
We see but we don't judge.
बाबु यही छ त, ममले सेलरोटी हालेको हेरिरहेको छ।
है म यो हालेर तपाईँहरूलाई लाउँछु। यसो गर्ने।
ल कति सजिलो छ।
ल मामुले बनाइसिन्छ अरे क्या।
जति घुमाए नि हुन्छ, अब आफूलाई डर हो के। हामीले ठुलो
ए एकदम सजिलो छ मामु, म हातैले हालिदिन्छु।
एउटा कुसन छ नि बाहिर लगेको बस्ने कुरा
के
यहाँ छ चिकन, यहाँ चाहिँ यति चारवटा भइसक्यो,
होइन है, लिएर हालेको
चाङ्कुलिसक्यो।
अझै दुईवटा जति हुन्छ। यहाँनिर चाहिँ पोर्क, ए ठुलो खसी, ओ यहाँ ठुलो खसी त बवाल भइसकेछ हौ।
पोर्क पाक्दैछ। How to make a सेलरोटी हुँदैछ।
ए भयो भयो ल,
ल पहिलो आज कमन मामु सक्छ।
ल तर्साउनु बिचरा।
हो ल ल तलबाट
भयो है, भयो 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 भयो।
त्यो उता राख्नु पऱ्यो नि त, चलाउनु पऱ्यो नि त। अनि
उसले चलाउँदैछ।
अलि धेरै कराउने मान्छे चाहिँ यो है।
उसले त कत्रो भयो। मलाई चाहिँ धेरै
मामु मामु फास्ट भयो क्या, एकदम स्लो मोसनमा जाउँ न।
पोल्दैन।
एकदम
पोल्दैन,
आमामा यो सेल त पूर्वमेचीले पश्चिममा काली पुग्यो है।
भयो, जे होस् भयो, यति भयो नि भयो
जोडियो नि त, जोडिनु नै ठुलो कुरा हो।
भयो सेल भयो।
भयो।
यतिको भने त एकदमै राम्रो हो।
मामु त्यसलाई भर अनि यसो स्लो मोसनमा जाउँ न।
उहाँ मेन
कलाकार, डाइरेक्टर डाइरेक्टर डाइरेक्टर
आमामा यो कत्रो सोचेर पूर्वमेचीले पश्चिममा काली पुगेन।
अलि गोलो हुनु, रेक्ट्याङ्गुलर भयो केही छैन।
सेकेन्ड क्यामेराम्यान यता अब
ल मामु अलिकति भर न पहिला त्यो
साँच्चै रेक्ट्याङ्गुलर भएछ।
दर्शक पनि भयो।
एक्ला त गर्छु अरे।
ल
हेर।
एकलट चाहिँ मामा यस्तो गर त, नआत्त न, जति आत्यो त्यति पोल्छ क्या।
ए बेला पनि हो बिस्तारै।
नआत्तिकन बिस्तारै चिन मुन हात बिस्तारै छटाउ। हो बिस्तारै, गुड जब। सी ल जानिहाल्यो नि।
यो चाहिँ अब अलिअलि छोटो छोटो भयो होइन।
ल
उयो त गुलै भयो सोसिका। भयो, हुन्छ त।
हुन्छ त भनेको होइन मामु, डाइरेक्टरले भनेको मान्यो भने
भयो त।
यो चाहिँ भिडियो आयो क्या, यो त राम्रो आयो त।
आइरहेछ।
अघिको त फेरि
सानो ट्राई गर्ने
फर्स्ट र सेकेन्डमा अलिक फरक छ।
यो त राम्रो भयो त।
राम्रो भएको छ क्या मामु।
सोसिका तिमी गुड टिचर, भेरी गुड टिचर।
म यहाँ डाइरेक्टरले अघि पाएन भने त्यत्रो सिकायो
यहाँ डाइरेक्ट जसै पाएन है।
मैले सेलरोटी जस्तै भयो भाउजू।
सिकायो। देख्यौ मामु आत्तिनु हुँदैन क्या, फर्स्टमा त पुरै मान्छे त आत्तिएर होइन यस्तो घुमाइरहेको थियो कि त्यो के अरे उसमा घुम्तीमा ड्राइभरले स्टियरिङ काटेको जस्तो त हुँदैन क्या मामु, बिस्तारै हो नि त।
जति हाल्यो त्यति हात बस्ने डर लाग्यो नि त। यो त सेल है, सेल भाउजूले बनाउनु भएको सेल।
रिङ हो त्यो त खासमा।
ल
क्या दामी भनेछ त।
अर्को मोटो होइन,
के हो त्यो?
ल मामु
Ring ring.
ल रिङ।
अघि हालेर रेडी गर्नुपर्ने रहेछ मैले।
सेल रिङ
बिस्तारै
जानिहाल्यो नि।
ल यति भएपछि ल भइगयो त,
अब त्यो हटायो त्यो चलाउँछु यस्ता
यसरी झन् सजिलो भएन एकजनाले गर्दा।
दामी भयो त।
झन् सजिलो भयो दुईजनाले गर्दा, कति राम्रो पनि देखियो।
भइगयो।
ओ तपाईँको आँखालाई तपाईँकै मात्रै छ आँखा, तपाईँलाई मात्रै हेर्नु।
ल अब यता सेल भइगयो, अब यतातिर लाग्न पर्यो हामी चाहिँ।
हतार हतार भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ छ क्यामेराम्यानलाई।
ऊ ट्रेनको आवाज पल्टाउनु पर्छ कि यतिकै पाक्छ?
ओहो पल्टाउनु पर्छ।
कहाँ हो?
ए यहाँनिर चिकनलाई चाहिँ अहिले पछि हाल्ने।
ए यहाँ छोपिएछ। एकछिनमा हालिदिउँ कि साइड साइडमा हालिदिउँ?
एकछिन
तर थिच्नु त थिचेपछि हुन्छ।
कतै डढ्यो कि भनेर हेर्न लाग्यो।
हो ठिक छ ठिक छ।
टाँसिरहेछ त,
बस्यो न किन बाबाले है यसो बाबा त बोक्दिनँ बाबु।
तर साइडमा हाल्न मिल्ने रहेछ चिकन पनि।
हजुर त्यही गर्नु पर्ला।
पाक्दै गर्छ नि है बिस्तारै आरामले।
यहाँ बस्छु ल।
सेल पाकुन्जेल पाक्यो भने हुन्छ नि त।
बाबु यता बस्छु क्या, क्लोज आइछ नि ढल्केपछि।
सेल पाक्न त अलिक टाइम नै लाग्छ।
हेर्नु न म गरिदिन्छु, म खिचिदिन्छु नभए देखाइदिन्छु।
भयो अब त
कता कता हालौँ भन्नु त, म त्यता हालिदिन्छु।
चिकनलाई यता हालिदिनु न, यहाँनिर
यो त यो लास्टमा होइन, पहिला यसलाई यो वाला चाहिँ हालिदिउँ।
दुईवटा चाहिँ हालिदिनु न, दुईवटा मात्रै अहिलेलाई है।
मेन पछाडि यिनीहरू मेन हिरोहरूलाई चाहिँ हालिदिनु पर्छ।
यहाँ ल यो भयो चिकन अहिलेलाई यति। ल
आहा ल अचार त चाहिन्छ यार।
ल है सेल बनिरहेछ
होइन काँडा भएन भने त मिठो हुँदैन नि फेरि सेल।
मलाई त सेल काँडा नभएको त मन पर्दैन।
अस्तिको जस्तो सलक सलक सेल त कहाँ मिठो हुन्छ त।
यहाँ, क्यामेराम्यानहरूको कमी छैन यहाँ।
छैन छैन, यहाँ 101 टेक एक।
यो त आज मासु ओझेलमा पऱ्यो यार यो सेलले गर्दा।
त्यही त भने मासुलाई बाल दिएको छैन है, मासुलाई बाल दिएको छैन कि।
मासु कसैले
मासु खाइरहेको सेल हो।
बुनु एकजना हो कि मासुलाई बाल दिएर एकदम कुर्ने, ऊ बाहेक अरू कसैले हेरेको छ।
कुरेर बस्ने।
ऊ अघि नैदेखि त्यहाँबाट स्ट्रेट मासु हेर्दैछ त्यहाँ अगाडि ठ्याक्क।
आँसु मासु पाकेको पानी हेर्छ है, डढ्यो भने भन्छ।
त्यो किन त्यस्तो भयो?
ठिक छ है, डढ्यो?
डढेको छ कि छैन?
ए डढ्न लागेछ। उयो हो यहाँको मेन भनेको, नत्र सबै सेलमै है।
के हुँदैन, के हुँदैन।
सेल चाहिँ पाक्दैछ। सिद्धियो?
कहाँ स्टार्टिङ हो, स्टार्टिङ भइरहेको छ।
तातो हो त,
त्यो चाहिँ अलिक सेलाएर गयो।
राम्रो राम्रो चाहिँ यता हो,
होइन सबै उस्तै हो।
यो खाइदिउँ ल।
त्यही।
यो दामी भएछ। ल यो रेडी भयो है। ल यहाँ रेडी हुँदैछ, यहाँनिर अलमोस्ट रेडी।
पोर्क होइन,
चिकन फेरि थपेको छौँ है त। यो पनि अलमोस्ट रेडी। यहाँ अर्को नयाँ यति रेडी भइसक्यो। यहाँ सेल रेडी, यो टेस्ट गर्नुपर्ने हुन्छ।
मिठो भएछ, मस्त पाकेको छ। मिठो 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 मिठो। यस्तो देखाउनु त म एम्बियन्स पनि ठिक लाग्यो, खानेकुरा पनि ठिक छ, सेकुवा पनि मिठो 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 मिठो। सक्यो, ठिक छ।
ल अनि यहाँनिर सेल चाहिँ भयङ्करै भइसक्यो है।
सेल Only $5 per piece, okay?
Sale यहाँ छ। ए यहाँ
यहाँ साइज अनुसारको, यो चाहिँ प्राइस अनुसारको साइज हो है।
बहिनी यता सेल बनाएर बेच्दैछ, ज्वाइँ यता मासु पोलेर बेच्दैछ।
3-4 दिन मात्र हो, 4-5 दिन भयो। बुढी र म हिजो भर्खर, हिजो होइन 3 दिन जति अगाडि कुरा गरेँ होला।
चाहिँ यहाँ तास कार्यक्रम हुन्छ खाएर सिधाएर
सानोले के गर्ने? बाँड्ने।
पल्टाउने यहाँ, पल्टाउने के लुकाएर।
तास।
होइन, त्यही भएर पहिला कन्फर्म गर्नु भने सानोले बाँड्ने,
सानोले बाँड्ने, ठुलोले चाहिँ ठाउँ चुज गर्ने हो क्या।
आस्पी,
के भन्यो मैले बुझिनँ।
के गर्दैछौ तिमी?
ठुलोले चाहिँ ठाउँ रोज्ने हो, सबभन्दा सानोले चाहिँ तास बाँड्ने हो क्या।
इन्जोय भइरहेछ।
बिराजीले बाँड्ने।
कोक पोखाउन नभए है कार्पेटमा।
ल सुनको तास, ल मैले बाँडेँ।
अलिकति अलिकति प्लिज।
ल
ल ल ल, तास खेलौँ, तास तास।
ए यहाँ यहाँ आसु, यहाँ बाहिर बाहिर
तास त देख्दैमा कस्तो खेल्न मन लाग्नेवाला तास छ हो।
यो कोक होइन, जुस पोखिँदैन।
यता देखाउ त यता।
आसु यहाँनिर एउटा उ ल्याइदेऊ न आसुलाई, उता देऊ त।
ल अमेरिकन तास।
यस्तो बवाल छ कि तास।
ऊ त्यो ऊ त्यो चाहिँ अडेस लाएर बस्छ क्या।
ल तपाईँ यहाँ आउनु नि त।
म यहीँ हो किन?
मैले बाँड्ने भएपछि त नि।
ए अँ
के त?
तपाईँ ठुलो अनि
होइन ठिक छ त, ठुलो चाहिँ बिचमा हुने हो र होइन नि, ठुलो यस्तो घुम्ने हो,
तपाईँले
के हो, सल्लाह मिलेन तास खेल्ने मान्छेको।
यस्तो त घुम्ने हो नि।
यस्तो म ठुलो होइन त नि, काट्ने मैले काट्ने।
त्यही त नि, मैले बाँडेपछि त अनि तपाईँले ठुलो मान्छेले त अनि
ए तिमीले ल
ए अरू फ्याक्टर
ल अब
ल यहाँ तास।
ए दसैँ तिहार
आस्पी, थोरै पछाडि आऊ न प्लिज।
Perfecto amigo, perfecto amigo.
मुसी
सुहाएको चाहिँ ओके आयो भने भन्छ है।
मुसी बुझ्ने कुरा बोल, मन तिम्रो नबुझ्ने गरी कुरा बोल्दैछ फेरि।
यसमा पैसा चाहिँदैन।
मामु त्यो उ ल्याउ त,
चाहिन्छ।
बिन्स
मकैको गेडो ल्याउ त,
बिन्स ल्याइदिए पनि हुन्छ, त्यहाँ काउन्ट गर्नुपर्छ अरे।
बिन्स लिएर कसरी गरेको चाहिँ
कसले माल काट्ने? ए ऊ जसको पहिला तिनवटा हुन्छ त्यसले। ल
ल माल।
तर चाहिँदैन होला बिन्स, चाहिन्छ
आहा, ट्यालेन्टेड
चाहिँदैन।
चाहिँदैन चाहिँदैन।
तासमा।
मेरो हातमै अट्दैन।
अब खान्छु यहाँ सबैको पैसा हेर यहाँ।
कस्तो चिप्लो तास यार, यसै त हातमा अट्दैन।
यो प्रो म्याक्स तास हो क्या यो।
यो खतरा खाले तास।
चिप्लो रहेछ क्या, हातमा अट्दैन।
यो त रातभर खेल्थ्यौँ यार हामी। आमा एक त होइन केटाहरू मात्र हुने यहाँ, त्यो